गाईहरू चाहिँ साइला र विराजले भाइहरूले चराउँदैछ, भर्खरै खोलेको। म चाहिँ तल्लोमा गोठ सारेर आएको भर्खर। के बनाउँछ यसको? बिहाउसला कहिले सुहाउँदो छ कि यो चाहिँ मान्छे जे गर्दा पनि यता पनि छ अर्को। यो बाछा चाहिँ नयाँ छवटा छ सबै गाई चाहिँ। के गर्छ यसको? पानी ल्याउनु गएको हो। एकछिनमा जानु हौ, पानी छ त। छोरी ओ के गर्ने धाउनु?
मैले तपाईँ उ गर्नु नि, तरकारी काट्नु नि।
हँ?
भाइ उता गयो है गाईलाई बोडीबारीमा बस्छ।
गाई बोडी बारीमा पस्न आँट्यो। ए छोरीको धुन जानुपर्छ होला है मलाई त, दिउँसोको धुन जाने।
अघि मैले खिचिसकेको।
ए नरुवा छोरी, यो नलागेपछि झगडा नगर्नु हुँदैन त कान्छु, सुत्नु पो पर्छ त छोरी। सुँगुरहरू नि अहिले त दामी पत्करमा बस्नु पाइन्छ त, डढी पराउँछ रहेछ फटकर्ने दुधमा लागेको। आज त भोक आयो रहेछ त, बेला बेला चारो नखानु। अब पाक्दैछ तिमीहरूको चारो। रहेछ त आलु। ल ल ल पुरा भोक आएछ। पल्लोहरू त्यस्तै आँक्यौँ। सुँगुर त भोकले त हाँक्यौँ है सबै। बिहानको चारो नदियो होला। पाक्दैछ भर्खर चारो। तेल नलाउने, तेल चाहिँ नलाएको।
यो चिल्लो टाउको दुखेर।
तारकै नै होला कि म त सिटी नै त गएन। आगै भएन।
के खानु गएको?
रक्सी होला। राति उठान भन्दै थियो।
खानेकुराहरू खाउँ भन्थ्यो। ए साइला चाहिँ आइज न भन्थ्यो चाहिँ। ओइ बिराजे भात खानु आइज। जय नेपाल साहब। नि बिराजी आइज न ल्याउनु। यहाँ बस्न उतो बनाएर योमा यहाँ लिएर पल्टाइदिन्छु होला म कुखुरा पनि।